स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज साताको पाँचौँ दिन नेप्से परिसूचक 41.43 अङ्कले बढेर 2663मा बन्द भएको छ। 260वटा कम्पनी बढेका छन् भने आज 43वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 6वटा कम्पनीको चाहिँ आज कारोबार भएको छैन, अनचेन्ज भएका छन् भने 2वटा कम्पनीले सर्किट लगाएका छन्। आजको टर्नओभर 5 अर्ब 22 करोड 30 लाख 83,240 रुपियाँ 9 पैसाको भएको छ, जुन हिजोको तुलनामा आज के राम्रो मान्न सकिन्छ। हिजो 4 अर्बको भोल्युम आएको थियो भने आज 5 अर्बको आएको छ। अब कुरा गरौँ साथीहरू सदाबार कम्पनी गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आज के कति किताको कारोबार भयो। आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा 42,297 किताको कारोबार भएको छ। आजको टर्नओभर 9 अर्ब 81 लाख रुपियाँको भएको छ। अब कुरा गरौँ साथीहरू आजको हाई र लोकोमा कतिसम्म पुग्यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी। आजको सबैभन्दा धेरै हाईको कुरा गर्दाखेरि कम्पनीको 2359 पैसासम्म पुगेको थियो भने लोमा 2255 रुपियाँसम्म पुगेको थियो। त्यस्तै लास्ट ट्रान्जेक्सन प्राइस कम्पनीको बन्द हुने बेलामा 2297 रुपियाँ 21 पैसा भएको थियो। त्यस्तै आजको दिनभरिको सबैभन्दा धेरै बाई एन्ड सेल गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 60, 55, 61 नम्बर रहेका छन्। त्यस्तै ब्रोकर नम्बर 60ले 3752 किता बाई गरेको छ भने ब्रोकर नम्बर 55ले 3283 किता बाई गरेको छ भने ब्रोकर नम्बर 71ले 3118 किता बाई गरेको छ भने अब टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 6256 किता सेल गरेको छ भने दोस्रोमा रहेको छ ब्रोकर नम्बर 55 जसले 5039 किता सेल गरेको छ भने ब्रोकर नम्बर 55ले चाहिँ 3283 किता बाई पनि गरेको छ। त्यस्तै टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि ब्रोकर नम्बर 55ले चाहिँ अहिलेसम्म सबैभन्दा धेरै कम्पनीहरूले चाहिँ ब्रोकर होल्ड गरेको कि यो तपाईँहरूको अहिलेसम्म 2000 फेब्रुअरी 9देखि लिस्टिङ भएदेखि अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकरमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 6,60,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 71ले 38,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 60ले 28,000 किता होल्ड गरेको छ। त्यस्तै साथीहरू टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि यो चाहिँ 1.11 देखाएको छ, जुन हिजोको तुलनामा घटेको छ। हिजो 1.29 थियो र यो जति घट्नु त्यति नराम्रो मान्न सकिन्छ। मैले तपाईँलाई भनेको थियो एकभन्दा माथि भएको राम्रो हो, तर यो लगातार घटेको छ। यसले गर्दाखेरि केही गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा नकारात्मक असर पार्नेछ। यो कुरा तपाईँहरूले एकदमै नोटिस गर्नुहोला। र अब कुरा गरौँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स अबको यात्रा कता होला। अब तपाईँहरूलाई मैले बार बार भन्दै आएको छु ब्रोकर नम्बर 55ले यो स्टकलाई एकदमै खेलाएको छ। यसले किन भन्दाखेरि यो ब्रोकर नम्बर 55ले एक्लैले चाहिँ 6 लाख किता जति बाई गरेको छ। यो कारणले गर्दाखेरि यो स्टकमा अलिकति तपाईँहरूले चाहिँ के ख्याल गर्नु भने 2000मा आएर यो कम्पनी केही साइडवेज बसेको थियो र त्यहाँबाट माथि जान यसलाई 7-8 दिन लागेको थियो भने अब यो कम्पनी अहिले 2100 2200मा आएर साइडवेज बसेको छ। यदि यो कम्पनी यहाँबाट माथि जान सक्यो भने अबको यात्रा यसले 2500लाई तोडेर माथि गयो भने यो सिधै 3000 पुग्नेछ। यसले यहाँबाट माथि जान चाहिँ सङ्केत गर्न सकेन भने, यदि योबाट माथि जान सकेन भने यो कम्पनी अब फेरि आएर बस्ने भनेको 2000सम्म हो। यति तल त झर्दैन, किनभने 2000मा धेरै लगानीकर्ताहरूले यसलाई बाई गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू ब्रोकर नम्बर 55लाई हेरेर यो कम्पनीलाई चाहिँ बाई सेल गर्न सक्नुहुन्छ। लगानी हजुरहरूको, रिस्क पनि हजुरहरूको, प्रफिट पनि हजुरहरूको, आफ्नो आफ्नो विचार गर्नुहोला। र आज के भएको छ भने बाई भोल्युम बढेको तर लगानीकर्ताको रहर भने त्यति नबढेको। यो कम्पनीमा चाहिँ के भइरहेको छ भने यो स्टक यदि माथि बढ्न खोज्यो भने सेलिङ गर्न खोजेका छन्, घट्दाखेरि चाहिँ बाई गर्न खोजिरहेका छन् के। यो कारणले गर्दाखेरि यो कम्पनी चाहिँ अहिले साइडवेज बसेको छ। र मेरो सब्सक्राइबर साथीहरूको कमेन्टको कुरा गर्दाखेरि दिनेश रिमाल लेख्नुहुन्छ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी नेपाल micro insurance जति पुग्दैन, मजाले पुग्छ सर। त्यो कुरामा तपाईँहरू ढुक्क हुनु, किनभने लगानीकर्तालाई अब जति पनि पुरानो स्टकहरू छ त्यो इन्ट्रेस्ट कति पनि छन् त्यो स्टकप्रति, त्यही भएर जति नयाँ कम्पनीहरू चाहिँ लिस्टिङ हुन्छन् त्यो प्रति निकै लगानीकर्ताको चाहिँ एकदम उत्साह बढेको छ। त्यो कारणले गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स गार्डियन जति नपुगे पनि 2000 माथि ढुक्क पुग्छ। त्यस्तै सुशान्त सर लेख्नुहुन्छ नेपाल माइक्रो र क्रेस्ट जिएमएलआई बराबर हुनेछ, ओम मेगा सिरी 30,000देखि 3500 पुग्नेछ, 3000देखि 3500 पुग्नेछ भनेर लेख्नुभएको छ। ओम मेगा श्री फार्मास्युटिकल्स तपाईँको गार्डियन माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 10,000 बढी डिफ्रेन्समा कारोबार हुनेछ, किनभने यो नयाँ सेक्टर हो, यसमा लगानीकर्तालाई एकदमै इन्ट्रेस्ट बढ्नेछ।
यो जुन औषधि उत्पादन क्षेत्रको भएको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ एकदमै माथि जानेछ, यसमा तपाईँहरूले कुनै पनि डाउट नलिनु होला। र दामोदर देवकोटा लेख्नुहुन्छ, नेपाल माइक्रो इन्सुरेन्स कहिले यो कम्पनी चाहिँ रजिस्टर गर्नेछ भन्ने, नेपाल बाहिरबाट चाहिँ यसले रजिस्टरको लागि ल्याउन लागेको भनेर सोध्नुभएको छ। यो चाहिँ होइन सर, यसको लागि चाहिँ अब कम्पनीले नै रजिस्टरको लागि नभेटेको भएर यो कम्पनी चाहिँ अहिलेसम्म सेयर कारोबार आउन एकदमै ढिलो भएको छ। अब यसको लागि हामीले भनेर तपाईँ मैले भनेर यो कम्पनीलाई सूचना दिएर केही पनि हुनेवाला छैन, यो कम्पनीले नै गर्ने निर्णय हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। अहिले मार्केट बढेको बेलामा नेपाल माइक्रो लिस्टिङ भइदिए हुन्थ्यो भनेर चाहिँ आशा राख्नुहोस्, किनभने घटेको बेलामा भन्दा पनि बढेको बेलामा राख्यो भने जतिजनालाई परेको छ उहाँहरूले राम्रै प्रफिट बुक गर्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।